साथीहरू, कसैले सही भनेको छ कि आवाज ठूलो भयो भने केही मानिसले सुन्दछन्, तर यदि कुरा ठूलो छ भने धेरैभन्दा धेरै मानिसले सुन्दछन्। यो छोटो कथा एउटा 25 वर्षको केटाको हो, जो एउटा धनी सेठकोमा काम गर्दथ्यो। उसको बाबुआमा यो संसारमा थिएनन्। उसको जिन्दगी धेरै कष्टपूर्ण तरिकाले बितिरहेको थियो। ऊ काम गर्नको लागि सेठकोमा जाने गर्दथ्यो, केही पैसा कमाउँथ्यो अनि घरमा आउने गर्दथ्यो। आफैले खाना बनाउँथ्यो, खान्थ्यो अनि सुत्ने गर्दथ्यो। एक दिन उसले बाटोमा देख्यो कि एउटा वृद्ध सन्त महात्मा आफ्नो पिठ्यौमा तीनवटा थैला बोकेर कहीँ गइरहेको छन्। त्यो वृद्ध सन्त सायद कुनै अर्को सहरतिर जान लागेको हुन सक्दछ भन्ने उसले अनुमान लगायो। सन्त निकै वृद्ध थिए अनि उनलाई देख्दा लाग्दथ्यो कि उनी धेरै दिनदेखि हिँडिरहेका थिए। उसले त्यस वृद्ध सन्तलाई हेरिरहेको थियो। त्यो सन्त हिँड्दै केही पर पुगे अनि थाकेर एउटा रुखको मुनि बसे। त्यसै बेला सन्तले त्यही युवक केटालाई देखे जो उनै भएतिर आइरहेको थियो अनि उनी जाने दिशातर्फ नै हिँडिरहेको थियो, जुन दिशातर्फ सन्तलाई पनि जान थियो। त्यही बेला त्यो युवक पनि जब सन्त भए नजिकबाट हिँड्दै थियो, सन्तले युवकलाई भने, सुन बाबु, के तिमी मेरो सानो मद्दत गर्न सक्दछौ? यी मैले बोकेका थैलाहरू निकै नै भारी छन् अनि म बुढो पनि भइसकेको छु। म धेरै समयसम्म यिनीहरूको बोझ उठाउन सक्दिनँ अनि म धेरै थाकिसकेको पनि छु। यस्तोमा के तिमी मेरो एउटा थैलालाई बोकिदिन्छौ अनि मसँग अर्को गाउँसम्म जान्छौ? यसको बदलामा म तिमीलाई तीनवटा सुनको सिक्का दिनेछु। त्यो युवक सन्तको सबै कुरा ध्यान लगाएर सुन्छ अनि सन्तलाई भन्छ, केही छैन बाबा, म तपाईँलाई मद्दत गर्नको लागि तयार छु। भन्नुहोस्, तपाईँलाई कहाँसम्म जानु छ? यस्तो भनेर त्यस युवकले सन्तको एउटा थैला काँधमा बोक्नको लागि भनी उठाउँछ। त्यही बेला त्यस युवकलाई थाहा भयो कि यो थैला त साँच्चीकै गह्रुङ्गो रहेछ भनेर। त्यो युवक अनि सन्त दुवै गन्तव्यको लागि बाटोमा सँगै अगाडि बढे। केही पर पुगेपछि हेर्दा हेर्दै गाउँ पनि पार हुन थाल्यो। अब अगाडि जानको लागि एउटा सुनसान बाटो थियो। उनीहरू दुवै आनन्दसँग बाटोमा अगाडि बढिरहेका थिए। जब गाउँबाट टाढा जङ्गलको बीचमा उनीहरू पुगे, तब युवकले वृद्ध सन्तलाई भन्यो, बाबा, यो थैलामा यस्तो के राख्नु भएको छ जसको कारणले यो थैला यति धेरै गह्रुङ्गो छ? यस्तो युवकले भनेको सुनेर सन्तले भन्दछन्, खास त्यस्तो केही छैन बाबु, केवल केही तामाको सिक्काहरू रहेका छन्, त्यसै कारणले थैला भारी भएको हो। यस्तो सन्तको कुरा सुनिसकेपछि युवकले मनमा नै सोच्न थाल्यो कि सायद यी सन्त कुनै व्यापारी हुनुपर्दछ, त्यसैले त यति धेरै तामाका सिक्काहरू लिएर हिँडिरहेका छन्। फेरि त्यही बेला उसको मनमा विचार आयो कि जो भए पनि मलाई के भयो र, मलाई त केवल यो थैलालाई अर्को गाउँसम्म पुर्याउनु छ। यस्तो सोचेर त्यस युवकले थैलामा रहेको तामाको सिक्काको विचारलाई पनि आफ्नो मनबाट निकालिदियो अनि आफ्नै धुनमा आनन्दसँग बाटोमा अगाडि बढ्न थाल्यो। हिँड्दा हिँड्दै केही अरू समय बित्यो। उनीहरू एउटा नदीको किनारमा पुगे। युवक निकै हट्टाकट्टा जवान अनि निकै फुर्तिलो थियो, त्यसैले ऊ केही सोचविचार नगरिकनै नदीमा पस्यो। तर पनि वृद्ध सन्त भने नदीको किनारमा नै उभिएर बसेका थिए। यस्तोमा युवकले सन्तलाई भन्दछ, के भयो बाबा, आउनुहोस्, हामीलाई यो नदी पार गर्नु छ, तब मात्र हामी अगाडिको अर्को गाउँमा पुग्न सक्दछौँ। यस्तोमा सन्तले युवकलाई भन्दछन्, मलाई थाहा छ बाबु, हामीलाई यो नदी पार गर्नु छ, तर तिमीलाई थाहा छ म निकै बुढो भइसकेको छु। फेरि यस्तोमा म यी दुईवटा थैला लिएर नदी पार गर्न सक्दिनँ। नदीमा कहीँ मेरो खुट्टा चिप्लियो भने के होला? के तिमी मेरो अर्को एउटा थैला बोकिदिन्छौ? म तिमीलाई यसको बदलामा पनि तीनवटा सुनको सिक्का दिनेछु। यस्तोमा त्यो युवक हाँस्दै सन्तलाई भन्दछ, बाबा, तपाईँले मलाई लज्जित गर्दै हुनुहुन्छ। यदि तपाईँले मलाई सुनको सिक्का नदिनु भए पनि म तपाईँको लागि यति काम त अवश्य गरिदिने नै छु। म तपाईँलाई त्यस अर्को गाउँसम्म अवश्य पुर्याइदिने नै छु। तपाईँ ढुक्क रहनुहोला। त्यसपछि सन्त पनि मुस्कुराउँदै युवकसँग भन्दछन्, बाबु, तिमी त धेरै नै राम्रो असल मान्छे जस्तो लाग्यो मलाई।
यति भनेर उनले दोस्रो थैला पनि युवकलाई थमाइदिए। जब युवकले दोस्रो थैला आफ्नो काँधमा राख्यो त त्यो दोस्रो थैला पनि उसलाई धेरै भारी लाग्यो, तर पनि उसले त्यहाँ केही पनि भनेन। जसोतसो उनीहरू दुवैजनाले नदी पार गरे। नदी पार गरेपछि कुरै कुरामा युवकले सन्तसँग भन्यो, बाबा, यो दोस्रो थैलामा चाहिँ के छ? यो पनि धेरै गरुङ्गो पो छ त। यस्तोमा सन्तले युवकलाई भन्दछन्, बाबु, यसमा चाँदीका सिक्काहरू छन्, यसै कारणले यो थैला पनि धेरै गरुङ्गो छ। सन्तको यस्तो कुरा सुनिसकेपछि त्यस युवकको दिमागले अब भने छिटो काम गर्न थालेको थियो। उसले यो सोचिरहेको थियो कि एउटा थैलामा तामाका सिक्काहरू छन् अनि अर्कोमा चाँदीका। यस्तो लागिरहेको छ कि यी सन्त कहीँ टाढाबाट आएका हुन् अनि उनले आफ्नो सबै सम्पत्ति बेचेर यी सिक्काहरू जम्मा गरेका हुन्। त्यसैले त उनले यति धेरै धन लिएर हिँडिराखेका छन्। तर पनि त्यस युवक सन्तलाई केही भन्दैन अनि उनीहरू दुवै चुपचाप बाटोमा अगाडि बढिरहन्छन्। केही अगाडि पुगेपछि फेरि एकपटक सुनसान ठाउँ आउँदछ। त्यस सुनसान ठाउँमा पुगेपछि युवकको दिमागमा अनेक थरी विचारहरू आउन थाल्दछन्। ऊ यो सोच्न थाल्दछ, यो त सुनसान ठाउँ छ, यदि म यी सिक्काहरू लिएर भागे भने पनि कसले देख्छ र? अनि यी वृद्ध सन्त पनि कति नै बेरसम्म मेरो पछि दौडन सक्लान् र? मलाई यस्तो लाग्दैन कि यिनले मलाई समात्न सक्छन् भनेर। यहाँ त कोही पनि छैन, कसैले मद्दत गर्नलाई पनि। यी थैलामा त धेरै सिक्काहरू छन्, जसबाट म एउटा राम्रो खालको पसल किन्न सक्दछु, आफ्नो नयाँ व्यापार सुरु गर्न सक्दछु। यसमा पनि यी वृद्ध सन्तले यति धेरै धन के नै गर्लान् र? सबैभन्दा राम्रो त यो धनलाई म नै राख्दछु। त्यो युवक यी सबै योजनाहरूको बारेमा सोचिरहेको थियो। त्यति नै बेला उसलाई आफैप्रति अचम्म लाग्यो, अरे म यो के सोचिरहेको छु? यी सन्त थाहा छैन कहाँबाट आइरहेका छन् अनि के गरेर यति धेरै धन कमाएर जम्मा गरेका होलान्। मैले यस्तो फाइदा उठाउन हुँदैन, यस्तो मैले गर्न कुनै पनि हालतमा हुँदैन। त्यो युवकले केही समयको लागि त आफ्नो मनमा आएको विचारहरूलाई सम्हालेर राख्यो, तर केही समयपछि उसको मनको विचार हेर्दा हेर्दै उसैमाथि हाबी हुन थाल्यो। त्यो युवक दुईवटा थैला बोकेर सन्तको पछि पछि हिँडिरहेको थियो अनि फेरि केही समय हिँडिसकेपछि एउटा पहाड आयो, जसलाई उनीहरूले चढेर अगाडि बढ्नुपर्ने थियो। त्यसपछि सन्तले युवकलाई भन्दछन्, बाबु, म यो पहाड चढ्न सक्दिनँ होला, म धेरै बुढो पनि भइसकेको छु, मेरो घुँडामा पनि धेरै दुखाइ भइरहेको छ। यदि तिमी मैले बोकेको तेस्रो थैला पनि बोकिदिन्छौ भने म तिमीलाई अरू 3 सुनको सिक्का दिनेछु, तर याद राख्नु, यी थैलाहरूलाई कहीँ पनि नखसाल्नु, जसको कारण यिनीहरू खोलिउन् अनि सबै सिक्काहरू भुइँमा पोखिउन्। यस्तोमा युवकले सन्तलाई भन्दछ, किन बाबा, आखिर यो थैलामा यस्तो के छ र? सन्तले त्यस युवकलाई भन्दछन्, बाबु, यो तेस्रो थैलामा सुनका सिक्काहरू छन्। यस्तो सन्तले भनेको सुनेर युवक मनमा नै धेरै खुसी भयो। उसले चुपचाप लागेर तेस्रो थैला पनि सन्तबाट लियो अनि हेर्दा हेर्दै दुवैजना अगाडि बाटो लागे। अब त्यस वृद्ध सन्त बिना सामान लिएर आरामसँग पहाडमा चढिरहेका थिए, तर त्यस युवक जो सन्तको पछि पछि हिँडिरहेको थियो, ऊ निकै धेरै थैलाको वजनको कारण बिस्तारो बिस्तारो हिँडिरहेको थियो। तर जबदेखि उसले सुनको सिक्काको नाम सुनेको थियो, उसको मन धेरै नै चञ्चल भइरहेको थियो। ऊ मनमा नै सोचिरहेको थियो कि यदि सबै धन मैले पाएँ भने मेरो पुरै जीवन आरामसाथ बित्नेछ। यसै पनि यी बाबा त बुढा भइसकेका छन्, यिनलाई यति धेरै धनको के आवश्यकता होला र? यिनको जीवन त यसै पनि बितिसकेको छ। म एउटा काम गर्छु, यी सबै थैलाका सिक्काहरू लिएर भाग्छु। युवकको मनमा अनेक थरी सोचहरू आइरहेका थिए। युवकको मन अब उसको दिमागमाथि हाबी भइरहेको थियो अनि उसको मनमा लागेको कुरालाई सही साबित गर्नको लागि उसको मनले अनेक थरी भनिरहेको थियो। त्यतिकैमा त्यस युवकको मनमा एउटा अर्को थरी विचार उत्पन्न भयो। यस पटक भने त्यस युवक यो सोचिरहेको थियो, उसले सोच्यो कि सायद ती सन्त जस्तो देखिने बाबा कुनै चोर हुनुपर्दछ, नत्र भने यिनीसँग यति धेरै सिक्काहरू कहाँबाट आउँछ र? त्यसमाथि सुन चाँदीको सिक्का, यदि यिनी व्यापारी हुने थिए भने यस्तो तरिकाले पैदल यात्रा त पक्कै पनि गर्दैनथे। फेरि यति धेरै धन सम्पत्ति भएको मानिस थिए भने केही मानिसहरूसँग कुनै साधनमा चढेर आउँथे होला। मलाई लाग्छ यिनी पक्कै पनि कुनै चोर नै हुनुपर्छ। यदि त्यसो हो भने चोरलाई चोरी गर्न के खराब भएर? यस्तो सोच्दै त्यस युवक अब भने त्यस सन्तलाई पछि छोड्दै बाटोमा अगाडि बढिरहेको थियो। अनि हेर्दा हेर्दै युवक सन्तभन्दा धेरै अगाडि पुग्यो। अनि उसले यो सोचिरहेको थियो कि जसै यस पहाडको उकालो सकिएर ओह्रालो बाटो आउँछ, म यी तिनै थैला लिएर मजासँग भाग्नेछु। त्यसपछि यो सबै सम्पत्ति मेरो हुनेछ अनि मेरो गरिबी पनि सधैँको लागि हट्नेछ। म जे चाहन्छु त्यसलाई गर्न सक्दछु। मसँग धेरै धन हुनेछ। हिँड्दा हिँड्दै उनीहरू दुवैजना पहाडको टुप्पोमा पुगे। अब छिट्टै नै ओह्रालो बाटो सुरु हुन लागिसकेको थियो। तब त्यस युवक सन्तलाई छक्क्याउँदै तिनै थैलाहरू बोकेर भाग्दै अगाडि बढ्यो। ऊ धेरै दौडेर अगाडि बढ्न थाल्यो। अब उसलाई आफ्नो शरीर धेरै हलुका महसुस भइरहेको थियो। मानौ उसले थैलाहरूको गह्रौँ वजन पनि बिर्सिसकेको थियो। धेरै समय दौडँदा दौडँदै कुनै प्रकारले आफूलाई कसैले थाहा पाउला कि भनेर बच्दै बचाउँदै त्यो युवक आफ्नो घरमा पुग्यो। जब ऊ आफ्नो घरमा पुग्यो, उसको खुसीको सीमा रहेन। उसले अब थैला खोलेर सबै सिक्काहरू निकाल्ने विचार गर्यो। जब उसले पहिलो थैला खोल्यो त उसले त्यहाँ फलाम जस्तो खिया लागेको सिक्काहरू देख्यो। ऊ अचम्ममा पर्यो। फेरि फटाफट दोस्रो थैला खोल्यो। त्यसमा पनि त्यस्तै प्रकारको खिया लागेको फलामको सिक्काहरू थियो। यस्तो देखेर त्यो युवक आश्चर्यमा परेको थियो। यस्तो के भइरहेको छ? ती सन्तले त मलाई केही अरू नै भनेका थिए। उसले फेरि तेस्रो थैला पनि खोल्यो। त्यसमा पनि उस्तै खिया लागेको फलामका सिक्काहरू थिए। यस्तो देखेर त्यस युवकलाई धेरै नै रिस उठ्यो। उसले सोच्न थाल्यो, ती सन्तले मसँग आखिर किन झुट बोले अनि किन भने कि एउटा थैलामा तामाको सिक्का, अर्कोमा चाँदीको अनि अर्कोमा सुनको सिक्का छ भनेर। निकै नै रिसाएर उसले यस्तो सोचिरहेकै थियो कि उसको आँखा एउटा थैलामा पर्यो जहाँ एउटा पत्र राखिएको थियो। उसले त्यस पत्रलाई उठायो अनि पढ्यो। त्यसमा लेखिएको थियो, यो सबै नाटक एउटा इमान्दार मानिसको खोजी गर्नको लागि रचिएको हो अनि म यस राज्यको राजा हुँ। मेरो कुनै सन्तान छैनन्, त्यसैले मैले यस्तो तरिका अपनाएको हुँ ताकि म आफ्नो राज्यमा यस्तो इमान्दार व्यक्तिको खोज गर्न सकूँ जो म पछि यस राज्यको राजा बन्न सकोस् अनि यस राज्यभारलाई सम्हाल्न सकोस्। फेरि यस राज्यको भार त्यसैले सम्हाल्न सक्दछ जो पुरै तरिकाले इमान्दार हुन्छ, जसको मनमा कुनै पनि प्रकारको लोभ लालच नहोस्। पत्रमा लेखिएको यति पढ्ने बित्तिकै त्यस युवक जोड जोडले चिच्याउन थाल्यो। ऊ आफ्नो टाउको समातेर भुइँमा थच्च बस्यो। उसले अब थाहा पाइसकेको थियो कि यदि उसले आफ्नो मनको विचारहरूलाई नियन्त्रण गर्न सकेको भए उसको जीवन सुधारिने थियो। तर उसले आफ्नो मनको विचारहरूलाई नियन्त्रण गर्न सकेन, जसको कारण युवक अब भने आफ्नो गल्ती सम्झेर ठूलो पश्चातापमा पर्यो। साथीहरू, महात्मा बुद्ध भन्नुहुन्छ कि मन नै सबै थोक हो। तपाईँ जस्तो सोच्नुहुन्छ त्यस्तै बन्नुहुन्छ। त्यसैले तपाईँलाई तपाईँको सबैभन्दा ठूलो दुश्मनले पनि त्यति धेरै नोक्सान गर्न सक्दैन जति नोक्सान तपाईँलाई आफ्नै मनमा आउने अनियन्त्रित विचारहरूले गर्ने गर्दछ। महात्मा बुद्ध भन्नुहुन्छ, आफ्नो भित्र ध्यानले हेर्नुहोस्। हाम्रो भित्र जुन विचार चलिरहेको हुन्छ उनै विचार शब्द बन्दछन् अनि त्यही शब्द कर्मको रूपमा प्रकट हुन्छन्। कुनै पनि कामलाई बारम्बार दोहोर्याउनाले त्यो बानी हुन पुग्दछ अनि बिस्तार बिस्तार समयसँगै मानिसको बानी उसको चरित्रमा परिवर्तन हुन पुग्दछ अनि यही चरित्र हाम्रो भाग्यको पनि निर्माण गर्दछ। त्यसैले हामीलाई सधैँ आफ्नो मनमा आउने विचारप्रति सजग रहनुपर्दछ। हामीले यो थाहा पाउन आवश्यक हुन्छ कि हाम्रो मनमा कस्तो प्रकारको विचारहरू आइरहेका छन्। अगाडि महात्मा बुद्ध भन्नुहुन्छ, कमजोरी सधैँ सानो विचारबाट सुरु हुन्छ। यो एउटा बीजको रूपमा हुने गर्दछ। पछि यो बीजलाई नष्ट नगर्ने हो भने त्यस्तो सानो विचारले पनि एक दिन ठूलो वृक्षको रूप लिनेछ।
अनि हाम्रो बुद्धिको सोच्ने अनि सम्झन सक्ने क्षमतालाई पुरै तरिकाले नष्ट गरिदिनेछ। जस्तो प्रकारले तपाईले यस कथामा देख्नुभयो, कस्तो प्रकारले त्यस युवकको मन उसैप्रति हावी भएको थियो अनि उसको सही र गलत छुट्याउन सक्ने क्षमता पुरै तरिकाले नष्ट भएको थियो, जसको कारणले उसले यो थाहा पाउन सकेको थिएन उसले के गर्नुपर्ने थियो भनेर। उसको लोभले ऊभित्र यति धेरै ऊर्जा भरिदियो कि उसले तीनवटै थैला बोकेर यति छिटो भागेर आफ्नो घरसम्म पुग्यो कि सायद हावाको वेग पनि त्यति छिटो पुग्दैनथ्यो होला। त्यसैले तपाईको मनमा पहिलो पटक यदि कुनै गलत विचार उत्पन्न हुन्छ भने त्यही बेला त्यसलाई जरैबाट उखेलेर फ्याँकिदिनु पर्दछ, अन्यथा त्यसले विशाल वृक्षको रूप लिनेछ अनि तपाईलाई कुनै न कुनै गलत बाटोमा धकेली नै दिनेछ। समय बितिसकेपछि तपाईले चाहेर पनि त्यसलाई रोक्न सक्नुहुन्न। तर अब तपाईको मनमा यो प्रश्न उठिरहेको होला कि हामी आफ्नो मनको विचारहरूलाई कसरी नियन्त्रण गर्ने भनेर। हाम्रो मन त यति चञ्चल छ, यति धेरै शक्तिशाली छ कि त्यो हामीमा हावी भइ नै हाल्दछ। हामीले चाहेर पनि त्यसलाई नियन्त्रण गर्न सक्दैनौँ। यसको जवाफमा महात्मा बुद्ध हामीलाई दुईवटा कुराले सम्झाउनुहुन्छ। पहिलो कुरा, सही नियतको विकास गर्नुहोस्। कतिपटक तपाईले पाउनु भएको होला कि तपाईको मनमा केही एउटा कुरा छ, तर तपाई केही अरू नै भन्नुहुन्छ, किनकि तपाईको मनको भित्र जे बसेको हुन्छ त्यही तपाईको मुखबाट बाहिर पनि निस्कने गर्दछ। तर जब हामीबाट त्यो गल्ती हुन्छ, त्यसपछि हाम्रो मस्तिष्कले राम्रोसँग काम गर्न थाल्दछ। हाम्रो सोच्ने अनि बुझ्ने क्षमता एकपटक फेरि जाग्न थाल्दछ अनि यस्तो अवस्थामा हामीलाई यो अनुभूति हुने गर्दछ कि हामीबाट कुनै गल्ती भयो भनेर। फेरि त्यसपछि हाम्रो मन दुखी हुने गर्दछ, हाम्रो मन ग्लानीले भरिने गर्दछ। अनि यो भारीपन अनि दुःखबाट बच्नको लागि महात्मा बुद्ध हामीलाई सही अवधारणाको विकास गर्नको लागि भन्नुहुन्छ। यसको लागि तपाई जहिले पनि कुनै कार्य गर्न थाल्नुहुन्छ तब सबैभन्दा पहिला आफैलाई सोध्नुपर्ने हुन्छ कि जे म गर्न गइरहेको छु यसको पछाडि मेरो अभिप्राय के रहेको छ भनेर। के म अरूलाई दुःख दिन गइरहेको छु या अरूलाई तल खसाल्न लागिरहेको छु, या त म आफूलाई नै माथि उठाउनु छ? आफैसँग प्रश्न गर्नुहोस्, आफूलाई जागृत गर्नुहोस्। तब तपाई आफ्नो इरादाप्रति सचेत हुनुहुनेछ। जब तपाई आफ्नो विचारप्रति सजग हुनुहुनेछ तब तपाईको भित्र सकारात्मक ऊर्जाको प्रवाह हुनेछ। तब तपाईको सकारात्मक इच्छाको विकास हुनेछ अनि तपाईको भित्र रहेको नकारात्मक ऊर्जा अनि इच्छाहरू दिन प्रतिदिन कम हुँदै जानेछ। तर याद राख्नुहोला, तपाईलाई यो हरेक समय गरिरहनु पर्ने हुन्छ अनि तपाईले हरेक समय यो ध्यान राख्नुहोला कि तपाईलाई केवल राम्रो मात्र सोच्नु छ। तपाईको अभिप्राय सधैँ राम्रो हुनुपर्दछ, तब मात्र तपाई दुःख अनि कष्टबाट बच्न सक्नुहुनेछ। अन्यथा तपाई दुःख अनि कष्टले घेरिरहनुहुनेछ अनि तपाई कहिले यसबाट निक्लन सक्नुहुन्न। दोस्रो कुरा, मनको प्रति सजगताको विकास गर्नुहोस्, जसबाट तपाईको मन हेर्दा हेर्दै शान्त हुनेछ अनि तपाईको मनको भित्र रहेको नकारात्मक ऊर्जा, नकारात्मक सोच विचार सकिन थाल्नेछ अनि तपाई शान्तिको तर्फ अगाडि बढ्नुहुनेछ। तपाईलाई यसको लागि केवल यही गर्नुपर्ने हुन्छ कि यो समयमा जे पनि भइरहेको छ तपाईको आँखा अगाडि अनि तपाईको मनभित्र जे चलिरहेको छ, बस केवल उसैलाई हेरिरहनु पर्नेछ। आफ्नो मनको राम्रो नराम्रो विचार, आफ्नो भावनाहरू अनि आफ्नो यादहरूलाई बिना प्रतिक्रिया दिएर केवल हेरिरहनु पर्दछ, जसको कारणले तपाईको मनको विचारहरू हेर्दा हेर्दै आफै कम हुन थाल्नेछ, तपाईको मन खाली हुन थाल्नेछ अनि तपाई नकारात्मक विचारबाट, नकारात्मक सोचबाट बच्न सक्नुहुनेछ। फेरि तपाई दुःख अनि कष्टबाट पनि टाढा रहन सक्नुहुनेछ। त्यसैले महात्मा बुद्ध भन्नुहुन्छ, जो स्वयंलाई देख्दछ उही सबैभन्दा ठूलो तपस्वी हो। अर्थात् जो आफ्नो मनमा चलिरहेको विचारहरूलाई बिना प्रतिक्रिया दिएर हेरिरहन्छ अनि त्यसमा कुनै पनि प्रतिक्रिया गर्दैन, केवल त्यसलाई हेरिरहन्छ अनि मनन गर्दछ, वास्तविकतामा उसैले मनलाई नियन्त्रण पनि गर्न सक्दछ अनि उही आफ्नो जीवन सुखी खुसियाली तरिकाले बाँच्न सक्दछ। त्यसैले तपाईँ पनि आफ्नो जीवनलाई सुखी अनि खुसीले भर्न चाहनुहुन्छ भने आफ्नो मनलाई नियन्त्रणमा राख्नुपर्ने नै हुन्छ। आफ्नो मनलाई खाली गर्नुपर्ने नै हुन्छ। आफ्नो मनमा आउने विचारप्रति सजग रहनुपर्ने नै हुन्छ। साथीहरू, म आशा गर्दछु कि तपाईले यस भिडियोबाट धेरै कुरा सिक्नुभयो भनेर। यदि केही कुरा सिक्नुभयो अनि यस भिडियोमा भनिएका कुराहरू राम्रो लाग्यो भने भिडियोलाई लाइक, सेयर अनि कमेन्ट गर्नुहोला। साथै यस दर्पण च्यानललाई सब्स्क्राइब पनि गर्न नबिर्सनुहोला।